मामु, ह्याप्पी एनिभर्सरी।
आमा नि त नानी, तिमीलाई कसरी याद भएको हौ ठ्याक्कै मामु बाबाको आज एनिभर्सरी हो भनेर?
किन याद नहुनु नि?
राम राम, कति हौ एनिभर्सरी हो लु थाहा छ भने भन त।
19 वर्ष पुरा भएर 20।
राम्रो, अनुष्कालाई कस्तो थाहा पाएको कि म त कसैलाई नभन नभन भन्छु कि अनुष्का चाहिँ उफ्री उफ्री मम्मी बाबाको एनिभर्सरी, मम्मी बाबाको एनिभर्सरी भन्दै सुनाउँछ कि। हिजोदेखि नै बाबालाई पनि हिजो भनेको, तिमीले नसम्झाउ न, बाबालाई थाहा हुँदैन कि भनेको। बाबाले पनि बिचरा नेपालको डेट थाहा हुँदैन नि त, 28 गते हो, मलाई किन थाहा छैन भनेर भन्नुभएको थियो कि। अनि अनुष्काले चाहिँ अब मम्मी म एनिभर्सरीको स्पेसल के बनाइदिनुहुन्छ भनेर पो भन्दै थियो कि। अनि मैले बिहानै फर्सीको तरकारी बनाइदिएको। अनुष्कालाई चाहिँ फर्सीको तरकारी मन पराउँदैन कि, हेट गर्छ क्या फर्सीले चाहिँ। उसले अति धेरै आलुहरूमा लागेको छ भने फर्सी र टमाटरलाई चाहिँ अनुष्काले धेरै नै हेट गर्छ के। त्यही पनि मैले फर्सीको तरकारी, आलु फ्राई, बिहानको खाना हामी त्यस्तै खायौँ कि। अनि अनुष्कालाई चाहिँ अब टाउको दुखेर यो बङ्गाराहरू आइरहेछ नि त, अनि एकदम गाह्रो भइरहेको थियो अरे। अनि ऊ चाहिँ रेस्ट गरिरहेको थियो कि। अनि मैले टेडी डे पनि थियो यो हिजै होइन, अनि अनुष्का टेडी डे भनेर मैले ह्याप्पी टेडी डे भनेर चाहिँ त्यो किरिङको टेडी भाला दिएको त है। अनुष्का त सुतेर टाउको दुखेको बेला के हेर्दैछ भनेर भनेको त अनुष्काले त पुरै दाजु बहिनीको फाइटको भिडियोहरू छ कि अर्को मेरो मोबाइलमा आइफोन 13मा, त्यही हेरेर बसिरहेको रहेछ क्या। अनुष्कालाई चाहिँ पुरानो पुरानो भिडियोहरू फोटोहरू हेर्नु चाहिँ धेरै मनपर्छ क्या, उसले खालि त्यही हेरेर बसिरहन्छ होइन। अनि अनुष्काहरू आराम गरिरहेको थियो। अनि दाइ र म चाहिँ यसो किनमेलको लागि बाहिर निक्लेको थियौँ नि त। त्यसपछि मैले के के ल्याएँ भनेर देखाउँछु र मैले एकदम होलसेल पसलबाट ल्याउँछु कि सामानहरू, त्यही भएर मलाई चाहिँ सस्तो लाग्छ। बाहिर चाहिँ कति पर्छ है। त्यो वाइप्सहरू चाहिँ 80 रुपिसमा नै आउँछ होइन, त्यो टिस्यु 125मा त्यस्तै। अनि त्यसपछि मैले चाहिँ एउटा ढाकाको चोलो किन्न मन लागिरहेको थियो कि मलाई एनिभर्सरीको अवसरमा भनेर। कहिले कहिले यसो ढाकाको चोलोहरू पनि लाउन मिल्छ नि। मेरो ढाकाको साडी त छ, ढाकाको सेट पनि छ क्या। मलाई त चाहिँ अलिक उज्यालो कलर लाग्यो, हुन त अलिकति साइज ठुलो थियो, फिटिङ गराएर पनि लिएर आएँ होइन। त्यसपछि समृद्धिलाई चाहिँ त्यो डाइसेक्सन बक्स किन्नुपर्ने थियो अरे, त्यो किनेर ल्याइदियौँ। अनि अनुष्कालाई नि अब के खाने भनेर भनेको, त्यसपछि यो मालकिस बिस्कुट लिएर राखिरहेको थियो कि अनुष्काहरूले नि अस्ति किनेर लिएर आएको हो कि त्यो, त्यसको भिडियो चाहिँ म छुट्टै नै बनाएर राख्छु है। अनुष्काहरू नै उहाँ गएर मलाई भिडियो कल गरेर मैले क्युआरमा पैसा हालेर यिनीहरूले किनेर ल्याएको हो कि यो बिस्कुट। त्यसपछि हामीले चाहिँ अब बिस्कुट खाइसक्यौँ क्या, चिया बिस्कुटै खायौँ है भनेर भन्यो। भने यो चिजलाई चाहिँ यतापट्टिबाट पारेर जिब्रोमा पारेर खायो भने मिठो हुन्छ अरे, दुध चियामा चोबेर भन्ने कुरा चाहिँ यही दाजुबहिनीले पत्ता लगाएको कुरो हो कि। त्यसपछि चाहिँ मैले चाहिँ अब के बनाउनको लागि सबै तयारी गरेँ होला, यो बर्थडेको पार्टीको हो कि। ल तपाईँहरू चाहिँ गेस गर्नु त। त्यसको लागि चाहिँ अब बन्दा पनि छ, टमाटर पनि छ, लसुनको पत्ताहरू पनि छ होइन, प्याजहरू पनि छ, अनि किमा पनि छ। भनेपछि के चाहिँ बन्दैछ होला हाम्रो चाहिँ एनिभर्सरी स्पेसल, गेस गर्नु त।